ल, आज हामी हिजोकै निरन्तरता सत्सङ्गमा जुट्नेछौँ। हिजो हामीले ऊर्जालाई माथि लाने विषयमा सत्सङ्ग गरेका थियौँ। ऊर्जाको माथि गतिमान भयो भने त्यो ऊर्जाले बाँधको काम गर्दछ। वास्तवमा चाहिँ ब्रह्मचर्य भनेको त्यही नै हुन्छ। जब चाहिँ ब्रह्मको आचरण हुन्छ, ब्रह्मको जस्तै आचरण हुन्छ, ब्रह्मचर्य रहन्छ। त्यो ब्रह्मचर्य रहनको लागि चाहिँ यी नियमहरू चाहिँ हामीले केही मात्रामा सत्सङ्ग गरेका थियौँ। तर केही साधकहरूलाई चाहिँ कसै कसैको एक दुईवटा मेसेज आएको रहेछ। यो अध्यात्मको अ पनि नजानेका र साधनाको स पनि नजानेका व्यक्तिहरू आयो भनेदेखि गुरु छाडा हुँदो रहेछ भन्छ। न एउटा नलेज छ, न अध्ययन छ, न भक्ति छ, न ध्यान छ, न जप छ, न कुनै आस्था नै छ। यस्तो खालको चाहिँ लम्पट व्यक्तिहरू कता यता कता छिरे भनेदेखि ती व्यक्तिलाई चाहिँ यो छेउ न टुप्पो केही थाहा हुँदैन, एकैचोटि आएर खालि त्यही ब्रह्मचर्यको मात्रै हेर्दो रहेछ। अनि त्यो भोग र सम्भोगलाई ठुलो महाभारत सम्झिँदो रहेछन्, के के नै रहेछ भनेर। यो आध्यात्मिक दृष्टिकोणले एउटा ऊर्जा हो, त्यो ऊर्जालाई प्रयोग गर मात्रै भनेको, सदुपयोग गर। सदुपयोग गर्नुको अर्थ बच्चा जन्माउनु होइन, सदुपयोग गर्नुको अर्थ ब्रह्मचर्यमा रहेर ब्रह्मरन्ध्रमा पुर्याएर ब्रह्म ज्ञान प्राप्ति गरी समाधिमा मुक्तिको मार्गमा जाऊ भनेको त्यो ऊर्जा हो। त्यो ऊर्जा चाहिँ हामीले जन्मजातै लिएर आएका छौँ, त्यो बाहिर खोज्नु पर्दैन, मात्रै त्यसलाई सिस्टमेटिक तरिकाबाट पालना गर्न जानियो भने त्यो ऊर्जाले हामीलाई अनन्तसँग पुर्याउने शक्ति मिल्दछ। र त्यो ऊर्जालाई मैले सहज तरिकाले प्रस्तुत गरेको मात्रै हो। जो व्यक्ति चाहिँ पशु तुल्य जीवन, लम्पट जीवन बिताइरहेको छ, त्यसलाई चाहिँ गुरु फटा हुँदो रहेछ भन्ने लाग्दछ। जसलाई चाहिँ ऊर्जाको विज्ञान थाहै छैन, जसलाई चाहिँ अध्यात्मको रहस्य थाहा छैन, जसलाई चाहिँ वास्तविक साधनाको विज्ञान थाहा छैन, त्यस्ता लम्पटहरूलाई चाहिँ त्यो लाग्छ। त्यस कारणले कसले कसरी बुझे भन्ने आफआफ्नो लेभलका साधकहरूले आफआफ्नो तरिकाले बुझेका हुन्छ। मैले एउटै क्लास एउटै गतिमा दिएको छु हिजोको क्लास। अब हिजोको क्लासमा केही पङ्क्तिले त्यसरी बुझे त केही पङ्क्तिले चाहिँ यस्तो विज्ञान पनि रहेछ है साधनामा, अथवा हामीभित्र ब्रह्मचर्यमा त्यस्तो विज्ञान पनि रहेछ है, यस्तो रहस्य पनि रहेछ है, यस्तो रहस्य पनि रहेछ है भनेर बुझे कतिले। कतिले यो साधनालाई हामीले सही तरिकाले प्रयोग गर्न जान्यौँ भने हामी मुक्तिको मार्गमा जान सकिने रहेछ, अथवा सिद्धि प्राप्त गर्न सकिने रहेछ, अथवा शक्ति आर्जन गर्न सकिने रहेछ भन्ने कसैले बुझे, कसैले भक्ति बुझे। सबैको एउटै बुझाइ हुँदैन र सबै एउटै हिसाबले बुझ्दैन। त्यही भएर भनिन्छ नि, गुरुले माथिको लेभलबाट भन्नुहुन्छ, शिष्यले तलको लेभलमा गएर बुझिरहेको हुन्छ। त्यही कुरालाई हरेक व्यक्तिले आफआफ्नो क्षमता अनुसार लिने गर्छ। उसले कत्रो लोटा लिएर आएको छ त्यत्रै पानी लान्छ कि उसको जति चाहिँ बुझ्ने क्षमता छ त्यति मात्रै बुझेर जान्छ। मैले अथाह नै दिए पनि उसले अथाह लिन सक्दैन, किनकि उसको त्यो क्षमता छैन, त्यो ल्याकत छैन। त्यस कारणले कोही व्यक्तिले यसलाई चाहिँ विज्ञान हो अथवा रस हो, यो चाहिँ साधना चाहिँ एउटा रहस्य हो, यसबाट हामीले चाहिँ लाभ लिन सक्नुपर्छ भनेर चाहिँ बुझ्दछ र केही व्यक्तिले चाहिँ यो चिजलाई चाहिँ बुझ्दैन। त्यो नबुझ्नुको मेरो कमजोरी होइन, त्यो उसको कमजोरी हो।
उसको त्यति नै क्षमता थियो, उसले त्यति नै बुझ्यो। उसको यदि अध्यात्मभित्रको म त यस्तो भन्न चाहन्छु कि जो व्यक्तिले जिज्ञासा राखोस् क्या, जो जिज्ञासा यस्तो राखोस् ताकि मलाई पनि उत्तर दिन हम्मे हम्मे बनाओस् न, तब न मजा आउँछ। त्यस्तो साधकले मात्रै यो साधना बुझ्न सक्छ क्या, मैले भनेको तात्पर्य बुझ्न सक्छ। तर त एकछिन पुलुक्क आएर यसो हेरेर अनि त्यहाँदेखि यस्तो पो रहेछ भनेर टिप्पणी गर्ने व्यक्तिले चाहिँ साधना बुझ्न कठिन छ, त्यसले बुझ्न सक्दैन। यो साधना एकदम गहन साधना र यो भित्र रहस्यमा चाहिँ लुकेको साधना मैले सजिलो तरिकाले एउटा टिकटक अथवा यो चाहिँ प्लेटफर्मबाट, सामाजिक सञ्जालबाट दिनु यो सामान्य कुरा थिएन, ठुलो चुनौती पनि थियो कि यो साधना, यो लेभलको ब्रह्मचर्यको साधना अथवा यो ब्रह्मचर्यको लेभलको सत्सङ्ग दिनलाई चाहिँ त्यो साधक कम्तीमा पनि ब्रह्मचर्य पालना गरेको, आश्रममा आश्रित भएको र अब म आजीवन गुरुको बाणीमा चाहिँ म रहिरहनेछु अथवा सत्सङ्ग रहिरहनेछु अथवा म कहिल्यै पनि विच्छिन्न हुन सक्दिनँ भन्ने चाहिँ कमिटमेन्ट गरेको, भनेको अब भगवानमा प्रति चाहिँ कसम खाएको, अब म विचलित हुने छैन भन्ने स्थितिको साधकलाई मात्रै गोप्य रूपमा दिने साधना थियो। मैले सार्वजनिक गर्दै मेरो यो गल्ती हो, यो सार्वजनिक गर्ने गल्ती होइन, दिनु ठिक होइन, तर पात्र नबनाइकन यो गहिरो ज्ञान दियो भने अनि उसले चाहिँ गुरुलाई नै गलत सम्झिन्छ, सत्सङ्गलाई नै गलत सम्झिन्छ, धर्मलाई नै गलत सम्झिन्छ, किनकि उसले त्यो रस बुझेको हुँदैन, उसले त्यो विज्ञान बुझेको हुँदैन, त्यो सत्य के हो भन्ने कुरा बुझेको हुँदैन, उसलाई अनुभव हुँदैन। त्यस कारणले हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो रसलाई बुझ्नको लागि आफू पात्रता हुनुपर्ने रहेछ भनेर बुझ्नु पर्यो। पात्रता नभएको व्यक्तिले गुरुको बाणी बुझ्दै बुझ्दैन, त्यो कानमा सुनेर मात्रै के गर्ने, आवाज भन्केर मात्रै के गर्ने। जस्तै एउटा गीता पढ्नको लागि सुरुमा पहिलोचोटि पढेको व्यक्तिले त्यो गीता मरेकाटै बुझ्दैन, उस्तै पऱ्यो भनेदेखि बन्द गर्दा पढ्दै पढ्दैन उसले। फेरि दोबारा दोहोऱ्याएर पढ्यो भनेदेखि उसलाई केही न केही बुझ्छ, तर त्यसले अझै पनि त्यसको रस थाहा पाएकै हुँदैन। तेस्रो पटक, चौथो पटक, पाँचौँ पटक, छैटौँ पटक हुँदै 16औँ पटकसम्म पढ्दाखेरि उसले प्रत्येक पटक पढ्दा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले, फरक फरक तरिकाले बुझ्छ। गुरुवाणी पनि त्यही नै हो। त्यही प्रवचन, त्यही भिडियो पटक पटक हेर्नुहोस्, पटक पटकमा फरक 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 तरिकाको बुझाइ आउन थाल्छ, किनकि आफ्नो क्षमता बढ्न थाल्छ, आफू पात्रता बन्न सकिन्छ। अनि पहिलोचोटि मात्रै बुझ्ने, त्यो माथि पनि चाहिँ ब्रह्मचर्यको कुरा बुझ्नलाई त ठुलो उसको पात्रता हुनुपर्छ। सामान्य व्यक्ति र नयाँ व्यक्तिलाई, आएको व्यक्तिलाई चाहिँ यो ब्रह्मचर्यको सत्सङ्ग दिनु नै हुँदैन। तर फेरि अब कहिले दिने त, फेरि कति कुर्ने त, कहिले पात्र हुन्छन् त, कुरेको कुरै गरेर त पात्र हुँदैनन्। त्यस कारणले गर्दा जतिले बुझ्छन् बुझ्छन्, जति रहन्छन्, जति जान्छन् जान्छन् भनेर मैले दिएको। नयाँ साधकलाई यो ब्रह्मचर्यको सत्सङ्ग दिने बित्तिकै उनीहरू बस्दैन नि, किनकि उनीहरूले चाहिँ अर्कै अर्कै बुझ्छन्, जुन बुझ्नुपर्ने बुझ्दैन, जुन बुझ्दै नबुझ्नुपर्ने चाहिँ बुझ्दिन्छन्। भन्न खोजेको चाहिँ कुरा एउटै हो, तर त्यो बुझाइ चाहिँ उनीहरूको लागि गलत हुन्छ। त्यस कारणले साधकहरू पात्र हुनु पर्यो, श्रवण गर्नलाई पनि, साधना गर्नलाई पनि, गुरुवाणी श्रवण गर्न पनि पात्रता चाहिन्छ। कुपात्रले गुरुको वाणी सुन्यो भने उसले त्यो अर्कै अर्थ लगाइदिन्छ अनि त्यसले चाहिँ गलत बाटोमा जान सक्छ। त्यस कारणले यो आज हिजोको हामीले ब्रह्मचर्यको चाहिँ जुन सत्सङ्ग गऱ्यौँ, यो त फेरि भर्खर यसो कोट्याएको मात्रै, अझ रसमा त पुगेकै छैन। रसमा पुग्ने के भन्थ्यो होला त्यो पागलले, अझ गहिराइमा पुग्ने भने के भन्थ्यो होला। यो त हिजो त हामीले सामान्य कोट्याएको मात्रै, पहिला पनि अलिअलि गर्दै गएको कारणले गर्दा कोट्याएको मात्रै हो। त्यस कारणले यो विज्ञानभित्रको विज्ञान हो, त्यो पनि तपाईँभित्रको विज्ञान हो, बाहिरको विज्ञान होइन। मात्रै मैले यसलाई बाहिर निकालिदिएँ, प्रस्तुत गरेँ, यति फरक हो। बाँकी त सबै तपाईँसँगै छ नि, सबैसँग छ त्यो ऊर्जा। ऊर्जा नभएको व्यक्ति कोही पनि छैन।
र त्यो ऊर्जालाई चाहिँ हामी दुरुपयोग होइन है, सदुपयोग गरौँ, जसले चाहिँ अनन्तको यात्रासँग पुर्याउन सक्दछ भनेर मैले पहिचान गराउन मात्रै खोजिरहेको छु। अब म यही ऊर्जा मूलाधारमा पुग्यो, मूलाधारभन्दा माथि स्वाधिष्ठान, स्वाधिष्ठानको आसपासमा रहन्छ, 2 अङ्गल माथि चाहिँ रहन्छ। त्यो बृहरन्ध्रको भागलाई चाहिँ शक्ति ऊर्जा चाहिँ उँधोतिर गएर मूलाधारबाट एक फन्को घुमेर फेरि स्वाधिष्ठानपट्टि उक्लिन्छ। त मूलाधारमा पुग्दाखेरि चाहिँ उसलाई पृथ्वी तत्त्वप्रति विजय प्राप्ति गर्दछ, अर्थात् उसले चाहिँ शरीर बोधभन्दा माथि उठ्दछ, ऊ शरीर होइन भन्ने स्थितिमा पुग्छ। त्यो ऊर्जा त्यहाँ पुगेर माथि उठ्न थाल्यो भने अनि उसले चाहिँ म शरीर होइन, अनि चाहिँ स्वाधिष्ठानमा पुग्दाखेरि म शक्ति हुँ अथवा म ऊर्जा हुँ भन्ने बुझ्छ। म शरीर होइन, म चाहिँ ऊर्जा हुँ भन्ने कुरा बुझ्छ। अब त्यो स्वाधिष्ठानबाट पनि ऊर्जा मणिपुरतिर उक्लियो भनेदेखि म अमृत हुँ भनेर बुझ्छ। म शरीर होइन, म अमृत हुँ भनेर बुझ्छ। अब पहिला त उसले चाहिँ म शक्ति हुँ भनेर बुझेको थियो, फेरि अलि माथि पुग्दाखेरि त ओहो शक्ति मात्रै होइन रहेछु, शक्ति सँगसँगै म त अमृत पनि पो रहेछु भन्ने बुझ्न थाल्छ। अनि त्यस पछाडि फेरि अझै मणिपुरभन्दा माथि अनाहततिर उक्लियो भनेदेखि अनाहतमा पुगिसकेपछि उसले चाहिँ म ऊर्जा मात्रै होइन रहेछु, म अमृत मात्रै होइन रहेछु, म त प्रेम पनि रहेछु। प्रेम भनेको परमात्मा हो नि, जुन हृदय देशमा चाहिँ भगवान श्री कृष्णले भन्नुभएको हृदय देश हे अर्जुन सर्वभूतानम, सबैको चाहिँ हृदयमा चाहिँ वास गर्ने चाहिँ ईश्वर छ भनेर चाहिँ हृदयमा भन्नुभयो नि, हो त्यो हृदयमा पुग्दछ, त्यहाँ प्रेम भेट्दछ। ओहो म त प्रेम पनि रहेछु, म शक्ति रहेछु, म अमृत रहेछु, म प्रेम रहेछु। अनि फेरि चाहिँ विशुद्धिमा पुगिसकेपछि उसले चाहिँ नि बाणीहरू यस्तो यस्तो दिन हाल्छ, न पढेको छ, न अध्ययन छ, न चाहिँ केही खोज छ, केही छैन, अनन्तको बाणीहरू फर्र भन्न थाल्छ। ओहो म त ब्रह्म, शब्द ब्रह्म पनि रहेछु म त। अनि फेरि चाहिँ आज्ञा चक्रमा पुगिसकेपछि अनन्तको दृश्य देख्न थाल्छ। ओहो म त ज्योति रहेछु, म त शरीर होइन, म त ज्योति रहेछु। अब त्यहाँबाट ब्रह्मरन्ध्रमा पुगिसकेपछि त ऊ शरीर नै होइन, न त के हो, न ऊ त के हो, हामी ब्रह्मस्मि, म त ब्रह्म हुँ, ब्रह्मकै अंश अवतार हुँ म भन्ने बोध पुर्याउँछ। यही ऊर्जाले हो। हो त्यो ऊर्जालाई ब्रह्मसम्म पुर्याऊ र बोध गर भन्न खोजेको मात्रै हो। नबुझ्ने लट्ठकले के बुझ्छ? अनर्थ बुझिदिन्छ, अर्कै कुरा बुझिदिन्छ। यो ऊर्जा हो। ऊर्जा यसपछि पाँचौं स्थितिमा जब आउँछ नि, मैले हिजो चारौं स्थितिसम्म भनेको छु, पाँचौं स्थितिमा केन्द्रमा आउँछ नि, यो केन्द्र हो चाहिँ मौनको, यो पाँचौं केन्द्र विशुद्धि चक्रको हुन्छ। यहाँनिर पुगेपछि घाँटीमा यो केन्द्र हुन्छ, मौनताको हुन्छ। अनि मौनभित्रको बाणी खुल्दछ। मतलब कस्तो हुन्छ त भन्दाखेरि ऊ शान्ति छ, मौन त छ, तर अनन्तको कुराहरू उसले थाहा पाउँछ क्या। अनि त्यस पछाडि उसले चाहिँ बाणी खोल्न सक्यो भनेदेखि उसले त्यो अनन्तको ज्ञान दिन सक्छ। यहाँ बाणी र मौन दुवै छ। मौन भनेको चुप लागेर बस्नु मात्र भनेको होइन। यहाँ मौन भनेको अनायासै मौनले भरिएको ऊर्जाभित्र अनन्तसँग जोडिनु हो। यहाँ बोल्नु परे पनि प्रयास गर्नु पर्दैन, उसले प्रयास बिना नै बोल्न सक्छ। यहाँ पुगेपछि हाम्रो आवाज मधुरताभित्रको मधुरता, आनन्दभित्रको आनन्द र सत्यभित्रको सत्यको आभास हुन्छ। हामी जे भन्छौँ त्यो काव्य बनिदिन्छ, त्यो रचना बनिदिन्छ, त्यो शब्द ब्रह्म बनिदिन्छ। हाम्रो शब्दमा जीवन्तता भेटिन्छ अनि शाश्वत सत्य भेटिन्छ। जब त्यो बाणी श्रवण गर्न थालेपछि रसपान गरेको जस्तो महसुस हुन थाल्छ। आहा, यस्तो बाणी सुन्न पाएदेखि त भन्ने चाहिँ उसलाई फिल हुन थाल्छ। जब ऊर्जा छैटौँ केन्द्रमा पुग्दछ, आज्ञा चक्रमा ज्ञान चक्षु खुल्दछ, ऊ ज्योतिमय देख्दछ। त्यसपछि हामी प्रकाश सजगताको साथ चाहिँ चेतनाको अनुभव गर्ने पुग्छौँ र त्यहाँ सारा अन्धकारहरू तिरोहित भइदिन्छ, प्रकाश प्रज्वलित भइदिन्छ, प्रकाशित भइदिन्छ। र त्यहाँनिर पुग्दाखेरि म के रहेछु? ज्योति रहेछु, त प्रकाश रहेछु, अन्धकारलाई हटाउने, अन्धकारलाई मेटाउने म ज्योति रहेछु भन्ने चाहिँ बोध उसले चाहिँ प्राप्ति गर्दछ। असीम प्रकार प्रकाशको चाहिँ आफ्नो वरिपरि घुमिरहन्छ। यस अवस्थामा पुगेको योगी छाया पनि देख्दैन भन्ने भनाइ पनि छ, तिब्बततिर पनि छ। भन्न खोजेको के हुन सक्छ भनेदेखि प्रकाशै प्रकाश भएको हुनाले, छाया नहुने कुरा भएको हुनाले त्यस्तो योगी छायामा पनि देखिँदैन, ऊ चाहिँ प्रकाशमय प्रकाशित भइदिन्छ, त्यो स्थितिमा पुग्दछ। त्यही ऊर्जा हो जुन हामीले चाहिँ काम ऊर्जा भन्यौँ, वासनाको ऊर्जा, काम वासनाको ऊर्जा भन्यौँ, बृहरन्ध्रको ब्रह्मरन्ध्रसम्म पुर्याउने ऊर्जा भन्यौँ। त्यो ऊर्जा जुन जुन स्थानमा पुग्छ त्यहाँ त्यहाँ त्यो अनुभवहरू आउन थाल्छ। यो ब्रह्मचर्यको चमत्कार हो। अब यहाँ पुगेपछि जीवन अर्कै हुन्छ। त्यस पछाडि उसको जिउने शैली, जिउने तरिका, खाने तरिका, बोल्ने तरिका, सारा चिजहरू चाहिँ फरक हुन्छ। अनि त्यही भएर यो लम्पट हो, यो चाहिँ जागरण भएको योगी हो भनेर प्रष्टै चिनिन्छ। अनुहारले पनि चिनिन्छ, उसको बोलीले पनि चिनिन्छ, उसको व्यवहारले पनि चिनिन्छ, उसले हिँड्ने, चाल्ने, खोल्ने, खाने, बस्ने, उठ्ने सबै त्यसको ढाँचा हेर्दाखेरि चाहिँ जब योगीको चाहिँ त्यो जीवनशैली देख्दाखेरि पनि आनन्द आउँछ, आहा क्या आनन्द, त्यस्तो महसुस हुन थाल्छ। त्यहाँ पुगेपछि चाहिँ अर्कै जीवन हुन्छ। यहाँ बुद्धत्वको चाहिँ पूर्ण विकास भइसकेको हुन्छ। यहाँ चाहिँ पुगेपछि हामीहरू योगीको स्थितिको चाहिँ आकलन गर्न सक्छौँ। आदि शङ्कराचार्य, रमण महर्षि, रामकृष्ण परमहंस, शिवपुरी बाबा, गुरजिएफ जस्ता, इमर्सन जस्ता, जेसस जस्ता आदि आदि महात्माहरू जो जो चाहिँ यो धरतीमा चाहिँ प्रादुर्भाव हुनुभयो होइन, उहाँहरूले चाहिँ यही प्र्याक्टिस गरेर यो प्राप्ति गर्नुभएको थियो भने त्यस्तो गतिमा लाने ऊर्जा हो यो काम ऊर्जा। यसलाई यसरी प्रयोग गरौँ भन्न खोजेको मात्रै हो। यस्ता धेरै चाहिँ महापुरुषहरू चाहिँ जन्ममा शरीर लिएर प्रादुर्भाव हुनुभयो यस धरतीमा र यो ज्ञान हामीलाई दिएर एउटा मगमगाउने फुलबारी जस्तो बनाइदिनु भएको छ। हामी बुझ्न सक्दैनौँ, हामी त्यसलाई खोज गर्न सक्दैनौँ, हामी अज्ञानतामा लम्पट भएका छौँ, अन्धकारमा हो। त्यही जागरण गर्ने सन्देश लिएर सन्देशवाहकको रूपमा म आएको हुँ। जसले सुन्छन् सुन्छन्, जसले जाग्छन् जाग्छन्, नजाग्ने सुतिरहन्छन्। सुताइ फेरि यो जुनीमा सुते, यो मनुष्य शरीरमा हुँदा सुते भनेदेखि अर्को जुनीमा त पशु योनिमा निश्चित रूपमै पक्का हो, त्यसमा कुनै पनि शङ्कै छैन, 100% त्यो व्यक्ति पशु योनिमै जान्छ। यदि गएन इनकेस कुनै न कुनै पुण्य कर्म गरेर अल्झिहालेछ भने पनि शरीर लिएर आए पनि पशु जस्तै जिन्दगी दिन्छ, मनुष्य शरीर भएर के काम, के अर्थै छैन। उसलाई जतिचोटि चाहिँ प्रकाशित गरे पनि ऊ जागरण हुनेवाला छैन। त्यस कारणले यो सन्देशलाई जसले सुने, जसले बुझे, जसले जागे, उनीहरूले यो जीवन सार्थकता बनाउन सक्छन्। भलै उनीहरू मुक्ति नपाए पनि दोस्रो जुनी खुसियाली लिएर र एउटा उच्च कुलमा होसपूर्वक फेरि प्रादुर्भाव हुन्छ, फेरि जन्म प्रकट हुनेछ। यो स्थितिको चेतना पाइसकेका साधकहरू र यो स्थिति प्राप्ति गर्नको लागि एउटा बिउजाउनको लागि यो मैले एउटा सन्देशको रूपमा चाहिँ मैले दिन खोजिरहेको छु। यसलाई कसरी लिन्छन् त्यो उनीहरूको कुरा हो। उनीहरूको लिने कतिसँग क्षमता छ, उनीहरूसँग लिने कतिको चाहिँ नि कत्रो पात्रता छ, उनीहरूसँग कत्रो चाहिँ भाँडो छ। जत्रो भाँडो लिएर आयो त्यत्रै पाउने हो। समुद्र नै भेटे पनि उनीहरूसँग चाहिँ नि त्यो भाँडो चाहिँ गतिलो छैन भनेदेखि त त्यो त्यति नै लिएर जान्छन्। गाग्री जत्रो छ भने गाग्री जत्रो पानी लिएर जाने भए, कचौरो ल्याएको छ भने कचौरो जस्तो लाने भए, ग्लास लाने गिलास लाने भए, रित्ते आएको छ भने अन्जुली लाने भए, अन्जुलीमा सबै पुग्दा पुग्दै पोखिसकिन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूको आफ्नो आफ्नो क्षमता अनुसार यो चाहिँ लिन सक्छन्। यो अनन्तको ऊर्जा छ, यसमा बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैन। अब ईश्वरसम्म पुग्ने अब यो मार्ग फेरि यो ऊर्जा जब चाहिँ सातौं केन्द्रमा चाहिँ सहस्रमा पुगेपछि चाहिँ ब्रह्मचर्य हुन्छ, दिव्य जीवन हुन्छ। यहाँ पुगिसकेपछि अब ब्रह्मचर्यको नष्ट कहिले हुँदैन। अब त्यस पछाडि बच्चा जन्माऊ, त्यस पछाडि विवाह गर, त्यस पछाडि जे जे गर्छौ गर, त्यसमा नो टेन्सन। हो यहाँसम्मको चाहिँ एउटा व्रत हो क्या। जस्तै उदाहरणका लागि हामी चाहिँ कुनै पनि व्रत बस्छौँ, जस्तै स्वस्थानीको व्रत बसिन्छ, त्यस्तै चाहिँ महिनौसम्मको चाहिँ व्रत बसिन्छ। हो त्यो व्रत बस्दाखेरि महिना दिन पुगिसकेपछि साङ्गे आउँछ। हो त्यो साङ्गे आउन्जेलसम्म हामी बिहानै नुहाइँदै, बिहानै सरसफाइ, बिहानै चाहिँ होइन सधैँ चाहिँ कर्म गरिरहन्छौँ नि होइन, पूजापाठ यताउता सबै व्रतमा। त्यतिखेर हामीले गलत कुरा खाँदैनौँ, गलत बाटो हिँड्दैनौँ, गलत मान्छेसँग भेट्दैनौँ होइन। व्रती जो व्रत लिएको व्रती छ उसले चाहिँ संयमित अपनाएर आफूले चाहिँ महिना दिनसम्म चाहिँ त्यो पालना गर्छ र अनि महिना दिन पछाडि साङ्गे गरेपछि बल्ल बजार जान्छ, बाहिरतिर जान्छ अथवा कतै जान्छ होइन। त्यो महिना दिनको एउटा सङ्कल्प थियो क्या। हो त्यस्तै गरेर हामीले ब्रह्मचर्य रहँदै बेलामा चाहिँ के छ भन्दाखेरि त्यो सहस्रमा पुर्याउन्जेलसम्म चाहिँ व्रत बस्ने हो क्या। त्यस पछाडि चाहिँ साङ्गे गरे भयो। साङ्गे भनेकै समाधि हो नि त। अनि यही विधिद्वारा हाम्रा ऋषि महर्षिहरूले पनि समाधि ज्ञान प्राप्ति गरिसकेपछि, ब्रह्मबोध गरिसकेपछि पनि विवाह गरेर पनि संसार सृष्टि पनि गरेका थिए र ब्रह्म यात्रा पनि गरेका थिए। यो दुइटै हातमा लड्डु भनेको चाहिँ यही नै हो। संसारको पनि भोग, अनन्तको पनि यात्रा, दुइटै चिज प्राप्ति गर्न सक्ने भनेको केवल मनुष्य मात्रै हो। फेरि पशुले गर्न सक्दैन, पशुसँग त चेतना पनि हुँदैन, पशुले चाहिँ ब्रह्मचर्य पालना गर्न पनि सक्दैन, पशुसँग होस पनि आउँदैन र पशुले चाहिँ त्यो मुक्ति हुने पशुलाई अधिकार पनि छैन, किन पशुको त भोग नै हो। त्यस कारणले हामी मनुष्य भएर पशु जस्तो नहौँ, जागरण गरौँ भन्ने सन्देश दिन खोजेको। अब चाहिँ फेरि यो सातौँ केन्द्रमा सहस्रमा पुगेपछि ब्रह्मचर्य चाहिँ पूर्ण भयो। यहाँ पुगिसकेपछि ऊ मानिस हुँदैन, ऊ त मानिसको शरीरमा महामानव हुन्छ, मानवको शरीरमा महामानव हुन्छ। र अनि त्यस पछाडि शरीर छोड्दाखेरि ऊ ईश्वर भएर जान्छ अथवा ऊ आफै ईश्वरको रूपमा दर्जित हुन्छ, भगवत दिव्य उपलब्धि प्राप्ति गर्दछ। वास्तवमा महर्षि पतञ्जलीले पनि भन्नुभएको चाहिँ थियो, ब्रह्मचर्यको समीपमा यहाँसम्म पुगेपछि त्यस पछाडि सकियो, पूर्णता भयो। यही अभ्यास गर्नको लागि मैले एउटा विषय यो बाहिर निकाल्न खोजेको। अब यो साधना हेर्नु होला, कैयौँ साधनाहरूमा यो दिँदै दिँदैनन्, पात्र नभइकन दिँदैन, पात्र हुनै गाह्रो छ अहिले कलिकालमा, पात्र हुने कसरी, अनि दिँदै दिँदैनन्। अनि ती होस नपाएकाहरू कहिले होसमा आउने, आउने ठाउँै छैन। त्यस कारणले मैले चाहिँ यो कुरा चाहिँ दिनपर्छ, अब होस आउने आउँछन्, नआउने आउँदैन भनेर चाहिँ यसलाई सुरुवात गरेको। अब यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ सम्प्रदायहरू छन्। कुनै सम्प्रदायमा एउटा नियम छ, कुनै सम्प्रदायमा अर्को नियम छ, तर अधिकांश सम्प्रदायमा यो लेभलको ज्ञान, यो लेभलको सत्सङ्ग, यो लेभलको साधना छैन, भइहाले पनि पात्र नभई दिँदै दिँदैन। अझ त सन्यास मार्गमा जाने हो भने त सन्यास नलिकन पाइएन, सन्यास लिनै पर्यो। ब्रह्मचर्य चाहिँ हरूमा गयो भने ब्रह्मचर्य हुनै पर्छ, गृहस्थले पाउँदै पाउँदैन। वानप्रस्थी हुनलाई पनि घर छोडेर आश्रममा गएर बस्नु पर्यो। जो कोहीले घर छोडेर आश्रममा किन बस्थे, उनीहरूले झन् पाउने कुरै भएन। अब गृहस्थलाई चाहिँ भक्ति मात्रै छ, यो सत्सङ्ग छँदै छैन। भक्ति गर, त्यही भएर भक्ति ठुलो हो भनेको छन् नि, भक्तिले पनि तरिन्छ भनेको छन्। भक्तिले तरिन्छ ठिक छ, तर भक्ति मात्रैले तरिँदैन। भक्ति बिना त कुनै पनि सत्सङ्ग छैन, कुनै पनि साधनै छैन। यदि अध्यात्मको यात्रा प्रारम्भ गर्नुहुन्छ भने पहिलो पाइली नै भक्ति। भक्ति बिना त कहीँ हिँड्नै पाइँदैन। कि लम्पट भएर सुतिराख्नु पर्यो, होइन भने साधना भक्तिमा साधनातिर लागेपछि त भक्ति चाहियो चाहियो। भक्ति त सबैभन्दा ठुलो कुड्किलो हो।
पहिलो खुड्किलो हो। कर्मकाण्डभन्दा भक्ति हो दोस्रो खुड्किलो हो। अब त्यो भक्ति अनि के गरिएको छ त कर्म चाहिँ संसारीलाई अथवा गृहस्थलाई चाहिँ के भनिएको छ त भन्दाखेरि तिमीहरूका लागि त्यही भक्ति मात्रै हो, त्योभन्दा माथि छैन। अनि त्यही भक्ति ठुलो हो, भक्ति ठुलो हो, भक्ति गर, भक्ति गर, भक्ति गर, भक्तिमा मात्रै अड्काइएको छ। भक्तिले नै तरिन्छ भनेको छ। किनकि यो जुन ब्रह्मचर्य पालनाको कुरा त सन्यासीको ज्ञान हो, यो ब्रह्मचारीहरूको ज्ञान हो, यो वानप्रस्थीहरूको ज्ञान हो यो। त्यस कारणले गर्दा पाइँदैन। तर मैले यसलाई बाहिर निकाल्न खोजिरहेको छु, यसको रहस्य अझै खोल्न खोजिरहेको छु। सबै कुरा खोल्न थाल्यो भने त अहिले मलाई लखेट्छन् सबैले, यो पागल रहेछ भनिहाल्छन्, कहाँबाट आएछ यो पागल भन्छन्। किनभने गृहस्थलाई त्यो त थाहै छैन नि त। जो थाहा भएका छन् जागिहाले, होसमा आइहाले, माथि उठिहाले, बोध भइहाले, ती बोध भएका मान्छे आफ्नै आनन्दमा रमिरहेछन् किन भन्थे। तर जो लागेका छैनन्, जो बोध भएका छैनन्, जो होस आएका छैनन्, जसले यो कुरा ज्ञान पाएका छैनन्, त उनीहरू त भक्तिमै लिन्छन्, भक्तिभन्दा अरू केही छैन भनेर कुदेका छन्, कुदेका छन्। भक्ति चाहिन्छ, भक्ति बिना त केही गर्न सकिन्न। तर भक्ति पछाडि तेस्रो चरणको चाहिँ यो साधना हो, ब्रह्मचर्य साधना। अनि तब जो व्यक्तिलाई ध्यान लाग्दैन भन्छ, एकाग्र हुँदैन भन्छ, मन चञ्चल हुन्छ भन्छ, मन कता कता कुद्छ भनिरहेछ नि, त्यो व्यक्तिलाई यो पालना गरोस् त 100% र 200% म ग्यारेन्टी दिन्छु, उसलाई ध्यान पनि लाग्छ, ब्रह्मचर्य पालना पनि हुन्छ, ऊर्जा पनि आउँछ, एकाग्रता पनि हुन्छ, समाधि पनि घटित हुन्छ। समाधि भनेको कति खण्डको समाधि हुन्छ, फेरि खण्ड खण्डकृत समाधि हुन्छ। कोही चाहिँ एक सेकेन्डको समाधि त प्रायः सबैले गरिरहेकै हुन्छन् नि, त्यो बोध पो नगरेको त एक सेकेन्डको समाधि सबैलाई गरिरहेको हुन्छ। त्यो जब सास तान्छौँ, सास छोड्छौँ, सास तान्नु र छोड्नुको बिचमा सधैँ समाधि भइरहेको हुन्छ। तर त्यो समाधिले त हामीलाई बोध गराउँदैन फेरि। अब इडा र पिङ्गला दुईटा नाडीको ऊर्जा, सूर्य नाडी र चन्द्र नाडीको ऊर्जा ब्यालेन्स भएको टाइम 24 घन्टामा एकचोटि न एकचोटि त चाहिँ ब्यालेन्स हुन्छ। त्यो ब्यालेन्स हुनु भनेको सुषुम्नामा ऊर्जा चल्छ, सुषुम्नामा ऊर्जा चलेको बेला समाधि भइरहेको हुन्छ, एक सेकेन्ड भए पनि भएको हुन्छ। तर त्यसैको ड्युरेसन, त्यसैको अवधिलाई चाहिँ बढाउने प्रक्रिया चाहिँ यो साधना हो। अनि यसलाई चाहिँ लामो समयसम्म चाहिँ साधना गर्न सकियो भनेदेखि चाहिँ अनि त्यो समाधि प्राप्ति गर्न सकिन्छ, बोधपूर्वक हुन्छ। त्यो समाधि चाहिँ त्यो एक सेकेन्डको समाधि चाहिँ बिहोसीमा भइरहेछ, होस आएको छैन, बोध भएको छैन। तर यो प्र्याक्टिसले चाहिँ के गर्छ त भन्दाखेरि होसमा ल्याइदिन्छ, बोधमा ल्याइदिन्छ, चेतनामा पुर्याइदिन्छ, अनि त्यो व्यक्ति चाहिँ बोधित अवस्थामा पुग्दछ। यो अवस्थामा पुर्याउनको लागि नै मैले यो साधना सत्सङ्ग गराउन खोजिरहेको छु। अब यहाँ बुझ्नु पर्यो, अलिकति माथि उठ्न पर्यो। साधकहरूले त्यो गृहस्थको लम्पट चाहिँ भावनाबाट अथवा चेतनाबाट माथि अलिकति उठ्न पर्यो है। त्यो गृहस्थको लम्पट भावनाबाट चाहिँ चेतनाबाट अलिकति माथि उठ्दाखेरि कर्मकाण्डतिर मन जान्छ होइन, मूर्ति ल्याउने, पूजा गर्ने, पानी खनाउने, यसो उसो गर्ने, त्योतिर मन जान्छ। अलिकति माथि उठ्यो भनेदेखि त्यहाँबाट पनि अलिकति माथि उठ्यो भने भक्तिमा मन जान्छ। भक्तिबाट पनि अलिकति माथि उठ्ने चाहिँ चेतना आयो भनेदेखि बल्ल यो मैले भन्न खोजेको भाषा बुझ्न सकिन्छ। त्यहाँबाट अलिकति माथि उठ्न सकियो भनेदेखि, भक्तिभन्दा पनि माथि उठ्न सकियो भनेदेखि चाहिँ अब जपको कुराहरू बुझ्न सकिन्छ। जप भनेको त्यसै माला कुदाउने मात्रै होइन, चाहिँ माला समातेर कुदाको कुदाइ कुदा कुदाइ कुदा कुदाइ। कतिपय चाहिँ मैले के पनि देखेको छु भने, गुरुजी मेरो त 1008 पुगिसक्यो माला, 1008 दाना होइन माला के, एक मालाको 1000, एक मालाको 108 भयो, एक माला हो त्यस्तै माला गरेर 1008 पुगिसक्यो मेरो। 1008 माला जपिसकेको व्यक्तिको मन स्थिर छैन, अङ्क गणित गरेर मात्रै पुगेर के गर्ने? माला कुदाएको छ कुदाएको छ कुदाएको छ कुदाएको छ कुदाएको छ कुदाएको छ, मन शान्त छैन, मन एकाग्र छैन। त मन एकाग्र नभएपछि त्यो चाहिँ माला कुदाएर सङ्ख्या बढाएर के अर्थ हुन्छ? त्यो गन्ती गरे जस्तै त भयो।
माला जप्नु र गन्ती गर्नुमा आकाश जमिनको फरक छ। गन्ती अलग विषय हो, जप्नु भनेको अर्कै कुरा हो। जप दुईटा अक्षर छ, जप। त्यो जपले चाहिँ मन चाहिँ तिरोहित हुन पर्यो, मन एकाग्र हुनु पर्यो, मन परमात्मामा एकोरो हुनु पर्यो, भगवानमा एकोरो हुनु पर्यो, भक्तिमा एकोरो हुनु पर्यो, अथवा कुन लेभलको मन्त्र दिएको छ त्यो त्यसमा एकोरो हुनु पर्यो क्या। उस्तै पऱ्यो भनेदेखि त शरणागत मन्त्र दिएको छ, गुरु शरणागत मन्त्र, कतिपयलाई मन्त्रै थाहा छैन, के अरे त्यो मन्त्र भन्छन्, सोध्छन्। किन उनीहरूलाई त्यो मन्त्रै थाहा नहुने भन्नुको कारण के छ भन्दाखेरि त्यो मन्त्र चाहिँ उनीहरूलाई जपै भएको छैन। जप्नुको अर्थ के हो त भन्दाखेरि स्थिरताको अवस्थामा पुर्याउनु पर्यो मनलाई। मन जब स्थिर अवस्थामा पुग्न थाल्दछ आफसे आफ एकाग्रता हुन्छ, एकाग्रता ल्याउनु पर्दैन। जुन दिन एकाग्रता हुन्छ अब ध्यान ल्याउनु पर्दैन, ध्यान घटित भइदिन्छ। अब हामी ध्यानलाई प्रयास गरेका गरेका छौँ, ध्यान लागेन भनेका छौँ, ध्यानको प्रयास गरेका छौँ। ध्यान प्रयास गरेर लाग्ने कुरा होइन क्या, एकाग्र हुन चाहिँ प्रयास गर्नु नि, एकाग्र हुनलाई चाहिँ जप गर्नु नि। जप गर्नुको अर्थ भनेको चाहिँ गन्ती नगर्नु नि। ओम श्री गुरु शरण, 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 कसरी हुन्छ? छिटो क्या, छिटो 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 गरो अनि कतार छ त्यो एक माला पुर्याएर कहाँ कुद्नु पर्ने हो। त्यो भयो भनेदेखि त्यो गन्ती मात्रै हो, जप भएन। जप हुनलाई त्यसको ऊर्जालाई बोध गर्ने हिसाबले चाहिँ साधना गर्ने, जप गर्यो भनेदेखि बल्ल त्यो लेभलमा पुग्न सकिन्छ। त्यो लेभलमा पुगेको साधकले मात्रै एकाग्रतालाई बुझ्दछ। एकाग्रता र ध्यान एउटै होइन, एकाग्रता अर्कै हो, ध्यान अलग विषय हो र जप अर्कै कुरा हो, भक्ति अलग कुरा हो। अब यिनै चिजलाई जोडियो भने अब ध्यान घटित हुन सक्छ। पहिला कुरा त जागरण हुनु पर्यो, बेहोसीबाट लम्पटबाट चाहिँ उठ्न पर्यो, जाग्नु पर्यो। त्यस पछाडि गुरु शरणमा गएर, सद्गुरुको शरणमा गएर चाहिँ गुरु दीक्षित हुनु पर्यो, बाँधिनु पर्यो के, त्यहाँ गुरु परम्परामा बाँधिनु पर्यो नि, तब न अब गुरुको नियम चाहिँ साधना हुन्छ होइन। त्यो छाडा छोडेको घोडाले त तबेलामा त आउँदैन, ऊ त बुरुक बुरुक उफ्रिन्छ नि। त्यस कारणले मन भनेको त्यस्तो खालको घोडा हो, त्यो बैमानी घोडा हो। त्यो बैमानी घोडालाई चाहिँ मन्त्ररूपी चाहिँ दीक्षारूपी चाहिँ दाम्लोले चाहिँ बाँध्ने हो। त्यो गुरु मन्त्र भनेको, गुरु दीक्षा भनेको चाहिँ त्यो दाम्लो हो, जुन दाम्लोले चाहिँ बाँधेपछि बल्ल हामीलाई चाहिँ अनि त्यो साधना गर्न चाहिँ मन आउँछ, मन त्यसरी आउँछ, नत्र भने त मन त आउँदैन। कतिपयको म सुन्छु, दीक्षा त लिएको हो, जपेको छ कि छैन भनेर सोध्यो भने खै गुरु भ्याइँदै भ्याइँदैन लेख्रो त्यहाँ छ र लाज मर्दो। त्यो अपराध किन गरेको? बरु नजप्ने भएदेखि त नल्याए हुन्थ्यो त। सकिन्न सकिन्न भने बिहान एक माला त कमसेकम जप्न सकिन्छ। एक माला बरु अलिकति 5 मिनट अगाडि उठ्ने नि, ल जाडोको मौसम कोही कोहीले नुहाउनै सकेन छन् अरे, ल मन त सफा बनाउनु पर्यो, मन चाहिँ सफा हुनु पर्यो। शरीर जस्तो भए पनि मन हुनु त शरीर पनि सफा चाहिन्छ, तर अब भ्याइएन केही नै चिज सिप चलेन भनेदेखि त कमसेकम मन त चोखो हुनु पर्यो, मन त पवित्र हुनु पर्यो। पवित्र मनले चाहिँ पञ्च स्नान गरेर चाहिँ चट्ट एकछिन बसेर एक माला सरर जपेर हे प्रभु म यति भ्याएँ, शरणमा छु, स्वीकार गर्नुहोस् प्रभु, कृपा गर्नुहोस् भनेर चाहिँ समर्पण भएर गयो भने त दिनदिनै एक एक माला गर्दा नि मन त आउँछ नि ठिक ठाउँमा, एक दिन एक दिन त। तर दीक्षा लिएको छ, मन्त्र लिएको छ, माला लिएको छ, कण्ठी लाएको छ, जप छैन। त्यो भयो भनेदेखि साधना हुँदैन। अनि त्यही व्यक्तिको कारणले गर्दाखेरि यो साधना बुझ्दैन। साधना नबुझेपछि के भन्छ उसले? ए गुरु त फट्टामा रहेछ, ऊ आफै फट्टा छ, उसलाई थाहा छैन। चेतना नभएको व्यक्तिले यो सत्सङ्ग सुनेर उसलाई लाभै हुँदैन, किनकि उसले त गलत बुझिदिन्छ नि त। म गर्छु घाग्रा कुरा, उसले गर्छ आग्रा कुरा भने जस्तो हुन्छ नि त। त्यस कारणले गर्दाखेरि सही बुझ्नलाई आफ्नो चेतना चाहिन्छ, आफ्नो पात्रता चाहिन्छ। पात्रता बनेर चाहिँ हामी साधना सत्सङ्गमा गयौँ भने यो अमृत पान फेरि फेरि पाइएला नपाइएला, फेरि अर्को जुनी पाइन्छ पाइँदैन के थाहा।
जुनी नै यो शरीरै पाइन्छ पाइँदैन, मनुष्य चोला पाइन्छ पाइँदैन, निश्चित छ नि त, शरीर छोड्न त निश्चित छ। हामी जस्ता कति आए यो धरतीमा, कति गए, अब कति आउँदैछन्, अब हामी पनि त जानै पर्छ एक दिन त होला। कसैको 10-20 वर्ष टाइम होला, कसैको 10-15 वर्ष टाइम होला, कसैको 5-10 वर्ष टाइम होला, कसैको 50-60 वर्ष टाइम होला, कसै भर्खर जन्मिँदै होलान्, तर निश्चितै जानुपर्छ, त्यसमा त कुनै शङ्कै छैन। अनि जाबो जम्मा 100वटा वर्ष छैन, अनि फेरि चाहिँ त्यो लम्पट भएको छ, त्यहाँमाथि पनि अहङ्कार बोकेको छ, त्यहाँमाथि पनि अज्ञानता छ, त्यहाँमाथि पनि चाहिँ अनेक गन्ती गरेर हिँडेको छ। अनि त्यो जाने बेलामा त हामीले त अहिले पो शरीर छ, होस छ नभए पनि शरीर छ, अहङ्कार छ, मै हुँ भनेर हिँडेको छ त। ल अब त्यो अब ल आज चाहिँ तेरो डक्टरले भनेपछि डक्टरले अब आज तेरो चाहिँ अन्तिम दिन है, अब के के खान्छस् खा, के के बोल्छस् बोल, के के भन्नु छ भन्, अब तँ 1 घन्टाभन्दा बाँच्दैनस् भनेर चाहिँ डक्टरले चाहिँ त्यो सिफारिस गरिदियो भनेदेखि अब त्यसको हालत के होला? अब त्यसले के सोच्ला? अब के भन्ला, के भन्न भ्याउला? अब उसलाई चिन्ता भन्दा के पनि आउँदैन। ल न मर्ने भएँ, अब म मरेँ, अब म अब फेरि शरीर पाइँदैन। ल पाइहालिएछ भने पनि त मनुष्य शरीर पाइँदैन त, पशुको शरीर पाएर त चेतनै हुँदैन, के गर्नु त्यो त जिउनु र मर्नुको केही न केही। त्यो पनि गोरु भएर जन्मिने हो कि गधा भएर जन्मिने हो कि सुँगुर भएर जन्मिने हो कि के भएर जन्मिने हो। सुँगुर बनाउने भाला रोपेर मारिहाल्छन्, गधा बनाएछ भने भारी बोकाएर चाहिँ मारिहाल्छन्, गोरु छ भने जोतेर मारिहाल्छन्। पशु भएर चाहिँ जन्मेपछि त सकिगयो त, त्यहाँ 84 लाख घुम्न पर्यो। अब ठिकै छ, ल कुनै कसरतले, कुनै कृपाले, कुनै पुण्यले एउटा झुक्किएर पुण्य गरिएको रहेछ, मनुष्य सोला पाइहालेछ भने पनि चेतना नभए के लाग्यो? चेतनै आए पनि जसको गुरु द्रोह गरेको छ, गुरु दीक्षित भएर पनि दीक्षा साधना गरेको छैन भने त त्यो व्यक्तिले त गुरु नै पाउँदैन, गुरु नै चिन्दैन। पाइहाले पनि ऊ त्यस्तै भन्छ। यहाँ हिजो को एकजना आएर उसले के भन्दैछ त भन्दाखेरि गुरु त ए यस्ता कुरा गर्दैछन् गुरुले भन्दैछ। त्यसलाई कुन जुनीमा ज्ञान हुन्छ? अब यो जुनीमा त हुँदैन, अब अर्को जुनीमा पशु योनीमा जाने होला। अनि 84 लाख घुमेर आउँदाखेरि त के होला होला? त्यस कारणले गर्दाखेरि यो अमूल्य जीवन पाएका छौँ, अमूल्य चोला पाएका छौँ, यस्तो अमूल्य जीवनमा यस्तो ज्ञान र यस्तो सत्सङ्ग पाएका छौँ। अहोभाग्य ठानेर गद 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 खुसीले आनन्दित हुँदै यसलाई कसरी हुन्छ चाहिँ पालना गरेर जीवनलाई सार्थक बनाउने दिशामा जानु चाहिँ पर्छ। तर यसो भनिरहँदा मैले कि यहाँ आइसकेपछि सबै कुरा त्यागेर यहीँतिर ए लागेर हिँड्नुपर्छ भन्नु खोजेको होइन। जहाँ जहाँ छौ त्यहीँ त्यहीँ जाग, जागिर खाँदैछौ जागिरमै जाग, तिमीहरू ध्यानमा गरेछौ ध्यान गरेर जाग, होइन गृहस्थ छौ गृहस्थमा जाग, जे जे गर्नु छ गरेर अगाडि जाग। अनि पछि चाहिँ सबै मिलेर आउँछौ भने ल आश्रममा आऊ, आश्रममै बसौँ, ध्यान गरौँ, जप गरौँ, सबैले मिलेर चाहिँ साधना गरौँ। मेरो त लक्ष्य त्यही हो, मेरो त पुरै जिन्दगी नै अर्पण गरेर हिँडेको मान्छे, मलाई त के को छ र? मेरो त गृहस्थ भने पनि यही हो, संसार भने पनि यही हो, सन्यास भने पनि यही हो, ब्रह्मचर्य भने पनि यही हो, जागिर भने पनि यही हो, कर्म भने पनि यही हो, जीवन भने पनि यही हो, सबै चिज यही हो। सबैले आँट्ने भनेदेखि भइहाल्छ, केही समय लाग्दै लाग्दैन। र सबै मिलेर एउटा आश्रम खडा गरेर चाहिँ ल ठाउँ ठाउँ ल आफ्नो आफ्नो कोठा बनाऊ, आफ्नो आफ्नो जप गरौँ, ध्यान गरौँ, एउटा सामूहिक हल भइहाल्छ, हलमा दैनिक चाहिँ 1 घन्टा जप गरौँ, दैनिक 1 घन्टा ध्यान गरौँ, अनि दैनिक चाहिँ नियम आचरणमा चाहिँ साधना सत्सङ्ग गरौँ। कति रमाइलो र आनन्दपूर्वक यो पालना गर्न सकिन्छ, कति खुसी कति आनन्द हुन्छ कि गद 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 खुसीले आनन्दित मात्रै हुन्छ। त्यस्तो वातावरण बनाएर गरौँ न ल, कस्तो हुँदो रहेछ जीवन। आखिर यसै छोड्नु छँदैछ, एक दिन त जान्छ जान्छ। यो त हामी त अज्ञानताले लोभी पापी भएर पो नभ्याएको हो त। लोभ र पापबाट मुक्त हुने हो भनेदेखि जीवन चल्छ क्या। छोराछोरीलाई भनेका छन्, यसलाई भनेका छन्, उसलाई पाल्नु भनेका छन्, यो सबै चिज लोभ र पाप र अज्ञानताले हो। छोराले उसकै कर्म लिएर आएको हुन्छ, छोराले तपाईँलाई केही गर्नेवाला छैन, छोरीले उसकै कर्म लिएर आएकी छन्, हामीले हाम्रै कर्म लिएर आएका छौँ। आफू आफ्नो कर्मले आफू आफूले चाहिँ गर्ने हो। कसैले आफूलाई पाल्नु छ भने पूर्व जुनीमा मैले उसको सेवा गरेको थिएँ, उसले पाल्छ पाल्छ। कुनै दिन अर्को जुनीमा मैले कसैलाई हेला गरेको थिएँ भने यो जुनीमा हेला गर्छ गर्छ। आफू आफ्नो प्रारब्ध सबैले लिएर आएको छ। हिजो पुण्य गरेको थियो भने अहिले सुख पायो, हिजो पाप गरेको छ भने दुःख पायो। उसकै प्रारब्धले दुःख पाएको थोरै तपाईँले गर्दा हो र? होइन नि। त्यसैले आफ्नो कर्म लिएर आएका छन्, चिन्ता गर्नु केही पनि पर्दैन। केवल भक्ति र मन भगवानमा चाहिँ चिन्ता लगाएर साधना आफूले लागेर जीवनलाई आनन्दपूर्वक मोक्षको मार्गमा लिएर जाने हो त। अनि यसो भनिरहँदा कसैलाई चाहिँ के बुझ्छन् भनेदेखि सबै तपाईँ जस्तै भयो भने त कहाँ संसार चल्छ र भन्ने चाहिँ भन्छन्। मैले भन्न खोजेको तात्पर्य भनेको चाहिँ सबै छोडेर आऊ भनेको होइन, त्यही गृहस्थमै पनि आनन्दपूर्वक जीवन बिताउन सकिन्छ नि त। चोरी नगर, अन्याय नगर, अत्याचार नगर, कसैलाई दुःख नदेऊ, कसैलाई कुवचन नबोल, नराम्रो नबोल, नराम्रो नगर, अर्का खुट्टा तान्न नजाऊ, सबै सेवा गर, सबकै भलो गर, सबैको उद्धार गर, आनन्द आउँछ कि हुँदैन? त्यो आनन्द त फल्न थालिहाल्छ नि। अनि हामी कैयौँ जुनीदेखि नै अर्काको खेदो खन्दै खन्दै आएका छौँ, अनि आनन्द कहाँबाट आउँछ त? अर्काको सेवा गर्यो भने आनन्द आउँछ, अर्काको दुःखमा चाहिँ सबै सपोर्ट गर्यो भने आनन्द आउँछ, अरूलाई दया गर्यो भने आनन्द आउँछ, अरू खुसी भएको देखियो भने आनन्द आउँछ। जस्तै आफू अनुहार निदाउरो भइरहेछ भने एउटा हँसिलो मुख भएको मान्छे आएर यसो अगाडि गएर निसिक्क हाँस्यो भने आफूलाई पनि भित्रबाट फुल खिलेर आउँछ खुसीले। अब यहाँ मजाले खुसीले आनन्दले हाँसिरहेको बेलामा एउटा चाहिँ जोगल्टे आएर हँ र हुँ रिसा थर्कन थाल्यो भनेदेखि त अनि त्यहाँ खुसी नै हराइहाल्छ। त्यसले हरेक कुरामा चाहिँ के छ भन्दाखेरि हामीले खुसी चाहिँ दियौँ भने खुसी पाइने हो, सेवा गऱ्यौँ भने सेवा पाइने हो, भक्ति गऱ्यौँ भक्ति पाइने हो, जे जे दिन्छौँ त्यो त्यो पाइने कुरा हो, त्यो चाहिँ दिउँ न, अनि त खुसी आनन्द आइहाल्छ। त्यो वातावरण संसारमा गर्न सकिएन अथवा घर गृहस्थमा गर्न सकिएन भनेर ल अब आश्रम निर्माण गरौँ, आश्रममा चाहिँ बसेर साधना शक्ति गरौँ, ठिक छ, घर गृहस्थ पनि चलाउँ, संसार पनि चलाउँ। मैले त्यही भएर मध्यम मार्गी बनाएको छु, मैले यस्तो मध्यम मार्गी ल्याइरहेको छु। कोही व्यक्तिहरू चाहिँ टोटल नै गृहस्थमै बसेर चाहिँ गृहस्थकै चाहिँ उसबाट चाहिँ साधना गर्ने भनेर भने त्यसबाट मुक्ति छैन। कोही व्यक्ति चाहिँ सन्यास लिने भने कलिकालमा त्यो पनि सम्भव छैन, त्यो पनि कठिन छ, असम्भवै त नभनौँ तर कठिन छ। अब कोही व्यक्ति ब्रह्मचर्य भन्ने ब्रह्मचर्य पालना गर्न पनि उस्तै कठिन छ, पाइला पाइलामा चाहिँ जोखिम छ, कतिखेर कमिला मर्ने हो थाहै छैन, कमिला फ्याट्ट मरेपछि त सकितको ब्रह्मचर्य नष्ट भयो, कतिखेर कसलाई झुटो बोलिने हो फ्याट्ट गइ त हाल्यो, त्यसैले त्यसो पनि गाह्रो छ। त्यसले यो हाम्रो जुन वानप्रस्थी मार्ग जुन छ नि, यो यति सजिलो मार्ग छ, यसमा दीक्षा छ, ध्यान छ, जप छ, भक्ति छ, साधना छ चाहिँ, अनि त्यस पछाडि पनि आचरणहरूका कुराहरू पनि छन्, गृहस्थलाई पनि सुहाउने छ, सबैलाई मिल्ने खालको छ। कुनै सम्प्रदायमा चाहिँ तपाईँ जानुभयो भनेदेखि नि भक्ति यति कठोर भक्ति छ, त्यसमा यो खानु हुँदैन, यो खानु हुँदैन, यहाँ जानु हुँदैन, यो लाउनु हुँदैन, यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन, कति हो कति। अनि त्यो गृहस्थले कसरी पालन गर्न सक्छ? सम्भव छ? गृहस्थमा बसेर काम गर्नु छ, गृहस्थमा बसेर जीवन चलाउनु छ, गृहस्थमा संसार चलाउनु छ, त्यो व्यक्तिले त्यो यो पनि नखाऊ, यो पनि नखाऊ, यो पनि गर, यो पनि नगर, यो पनि यसो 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 बाँधेको पछि त्यो कसैले के गर्न सक्छ? त्यो पनि सम्भव छैन। अनि फेरि त्यो गृहस्थमा छाडा भएर हिँड्ने मान्छेलाई पनि सम्भव छ त? त्यो पनि सम्भव छैन। त्यसले यो हाम्रो मार्ग के हो त भन्दाखेरि एकदम मध्यम मार्ग, हाँसीबा खेलिबा नाचिबा ध्यान गर भनेको हाँस्दै खेल्दै नाच्दै अनि भक्ति गर्दै रमाइलो गर्दै अनि साधनातिर लाग्ने हो। त्यति सजिलो चाहिँ यो मार्ग छ। यहाँ लम्पट पनि छैन, सन्यास पनि छैन, बीचको मार्ग छ। यो मार्ग यति सजिलै पाउँदा पाउँदै पनि अझै पनि हामीलाई होस आउँदैन, चेतना आउँदैन, उठ्न चाहँदैनौँ भनेदेखि त मेरो त केही घरबारी जाँदैन के अरे। जसको छ उही लम्पट भएर सुतिरहन्छ, उही नरकगामी बन्छ, उही चाहिँ दोस्रो जोनीमा पशु योनीमा जान्छ। त्यसमा त हाम्रो त केही पनि छैन। तर सकेसम्म सबैलाई लैजाउँ, सबैलाई समेटौँ, सबैकोलाई यस मार्गमा ल्याउँ भन्ने चाहिँ प्रयत्न हो। यो प्रयत्न पनि खासमा मलाई चाहिँ इच्छा थिएन, तर मेरो गुरुको इच्छा थियो। मेरो गुरुको इच्छालाई मैले चाहिँ गुरुले चाहिँ अब म चाहिँ शरीर छोड्न लागेँ, अब चाहिँ तिमीले चाहिँ यसलाई चाहिँ बिँडो धान भनेर चाहिँ गुरुले चाहिँ मलाई ढाडमा एक ड्याम हिर्काएर चाहिँ ल भनेर माला पहिरिदिनु भएको थियो। त्यो जिम्मेवारीलाई चाहिँ मैले कि त कसैलाई फेरि सुम्पिनु पर्यो, ल है तैँले गर भनेर अर्कोलाई माला लगाइदिएर ल भनेर चाहिँ हिँड्न पर्यो, होइन भनेदेखि त गुरुले दिएको वचन त मैले त खेर फाल्न भएन। हो त्यही कारणले गुरुको वचनको कारणले मात्रै यति कारणले म झुन्डिएर बसिरहेको छु। नत्र भनेदेखि मुक्ति मार्गमा लागेका साधकहरूलाई नि अरूको उद्धार होइन, आफ्नै उद्धारका लागि जान्छ। अरूको उद्धारका लागि आउने भनेका गुरुको कृपाले अथवा त्यही अरूका लागि नै भनेर जन्मेकाहरूले गर्ने कुरा हुन्। मुक्ति पाउने व्यक्तिहरूले चाहिँ, मोक्ष पाउने व्यक्तिहरूले चाहिँ, त्यो स्थितिमा पुगेका व्यक्तिहरूले चाहिँ अथवा आत्माहरूले चाहिँ अरूको उद्धार भन्दा पनि आफ्नै उद्धार, आफै मुक्ति हुने, कहिले नआउने, संसारमा शरीर लिएरै आउँदै नआउने, यो पुनरुपी जन्मको फस्दै नफस्ने त्यो स्थितिमा चाहिँ जान्छन्। त्यस कारणले मैले पनि यो कसैलाई चाहिँ यो भार सुम्पिदिन पा अथवा कसैलाई यो चाहिँ माला भिराइदिन पाएदेखि ल है म चाहिँ अब उम्केँ भनेर चाहिँ उम्किन पा हुन्थ्यो जस्तो भइरहेछ। तर अब झट्ट हेर्दा चाहिँ कसले कर ला त नि भन्ने जस्तो लाग्छ। गुरु भक्ति भन्दा ठुलो अरू कुनै भक्ति छैन। गुरुले त्यो बाणी भन्दा ठुलो अरू केही पनि छैन। गुरु आदेश भन्दा ठुलो अरू कुनै आदेश छैन। यहाँ स्वयं शिवजी प्रकट भएर चाहिँ भन्नुभयो भने पनि तिमी कसलाई रोज्छौ भन्नु भनेदेखि म शिवजीलाई रोज्नै सक्दिनँ, म गुरुलाई नै रोज्नु। गुरु बिना त्यो शिवजी नै भेटिँदैन, गुरु बिना त्यो परमात्मा भेटिँदैन। अनि भोलि इनकेस चाहिँ अन्धकारमा फसेको बेला उद्धार गर्ने त त्यही गुरु हो, परमात्माले त उद्धार गर्दैन। त्यस कारणले गुरुको बाणी, गुरुको आदेश चाहिँ शिरोपर गर्नुपर्छ भनेर मैले चाहिँ गुरुको बाणीलाई चाहिँ मैले आत्मसात गरेर यो भारी बोकेको हो। यो ठुलो भारी हो। यत्र चाहिँ व्यक्तिहरूलाई चाहिँ सँगालेर चाहिँ मोक्षको मार्गमा लिएर जान्छु भन्ने सानो भारी होइन यो। झट्ट हेर्दा सामान्य जस्तो लाग्छ, गुरु बनेर बसेको छ, गब्ला छ भन्ने जस्तो लाग्छ मान्छेलाई अज्ञानताबाट हेर्दाखेरि। तर यो बहुतै ठुलो चाहिँ जिम्मेवारी हो, ठुलो भारी हो। यो भारी चाहिँ बिसाउँदा चाहिँ बरु बेस्ट हुन्छ। तर गुरुको जिम्मेवारी, गुरुको बाणी, गुरुले दिनुभएको आदेशलाई गुरुको आदेश बिना नै रोक्नु फेरि यो पनि ठुलो अपराध हुन जान्छ। त्यस कारणले मलाई गुरु आदेश छैन बेला रोक्नलाई, त्यस कारणले मैले यो गरिरहेको छु। यही बुझेर यहाँ सबै साधकहरूले पनि त्यसरी अगाडि बढ्नुभयो भनेदेखि सबैको उद्धार हुन्छ, होइन भनेदेखि हामीलाई यस्तै हो। अब यो ब्रह्मचर्यको विषयलाई मात्रै नभएर हामीले चाहिँ अरू अपरिग्रहका कुराहरू छन्, अघि मैले अस्ति मैले भनेका कुराहरू छन्, ती कुराहरू पालना गर्दै साधना गर्न जाने र सहज तरिकाले लिएर जाने, सहजीकरण गर्दै लिएर जाने। म सन्यासीको ज्ञान दिन्छु तर गृहस्थमा, त्यस कारणले गर्दा अलिकति चाहिँ यसलाई चाहिँ बुझ्नु जरुरी छ। बुझिएन भनेदेखि सन्यासीको कुरा गृहस्थमा दिएपछि त गृहस्थले नबुझेपछि त गुरुलाई पागल बनाउने भयो नि त। ए पागल जे पनि बोल्छ भन्ने बनाउँछन् फेरि। अनि चेतनालाई अलिकति उठाइयो भनेदेखि गृहस्थमै पनि यो साधना गर्न सकिन्छ। त्यो साधना गर्ने सक्ने योग्यको ज्ञान यहाँ क्षमता यहाँले बनाउनुहोस्, म तपाईँलाई दिन तयार छु। त्यसो भनिरहँदा फेरि जटिल रहेछ, गाह्रो रहेछ, हामी त नसकिने रहेछ भो भनेर चाहिँ अर्का खाले व्यक्ति जन्मिन्छन्। फेरि त कोही कोही बुद्धिवादी हुन्छन् नि, बुद्धि मात्रै खेलाउने, समर्पण हुन नजान्ने, शरणागत हुन नजान्ने। अनि ती व्यक्तिले चाहिँ के गर्छन् भन्दाखेरि ए यो त यस्तो रहेछ, उस्तो रहेछ, नसकिने रहेछ भो, यति सजिलो बनाउँदैन। सन्यासीले चाहिँ भनिदिएको थियो भने के हुन्थ्यो होला? सन्यास लिनुपर्छ भनिदिएको थियो भने के गर्थ्यो होला? कोही लम्पट भएरै सुतिरहन्थ्यो होला नि, किन हेर्थे त, फर्केर नै हेर्दैन थियो होला। तर यति सजिलो बनाइदिएको छ यहाँ, मध्यम मार्गी, यति मध्यम मार्गी छ कि यो गर्नलाई चाहिँ घरमा बसी बसी, गृहस्थमा भई भई पनि, गृहस्थ संसार चलाउँदा चलाउँदै पनि, छोराछोरी श्रीमान श्रीमतीसँग सँगै रहेर पनि साधना गर्ने यति सजिलो चाहिँ बताइएको छ। यसलाई चाहिँ सबैले अवलम्बन गर्दै जीवन सार्थकता बनाउने दिशामा सबैको मन बुद्धि चित्त लागिरहोस्। आजको साधना सत्सङ्ग यति नै। नमस्कार मुद्रा, गहिरो सास। हरि ओम तत्सत। ओम। पूर्णमदं पूर्णमिदं पूर्णतः पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्तिः शान्तिः शान्ति भवतु। सबैको जय हो, सबैको कल्याण, सम्पूर्ण विश्वभरि ज्ञात ज्ञात पूर्वता प्रभु परमात्मा कोटि नमन गर्दै सबैको हृदयमा वास गर्नुहुने उनै चैतन्य परमात्मालाई कोटि नमन गर्दै सबैको जन धन्य होस्, शुभ आशीर्वाद छ। आजको सेसन यति नै। नमस्कार मुद्रा, गहिरो सास तानौँ, हातलाई यसरी रगटौँ, हातमा आएको तातो ऊर्जालाई आँखालाई सेक्दै लामो सास तानौँ, शिरमा हात राखेर सङ्कल्प गरौँ, म शुद्ध आत्मा हुँ, पवित्र आत्मा हुँ, म चैतन्य आत्मा हुँ। मलाई अनन्य गुरु कृपा भइरहेको छ। म दिन प्रतिदिन सकारात्मक ऊर्जाले परिपूर्ण हुँदै गइरहेको छु। म दिन प्रतिदिन निरोगी हुँदै गएको छु। गुरु कोटि कोटि प्रणाम छ। हे परमात्मा, हे परब्रह्म परमात्मा, कोटि कोटि प्रणाम छ। हे प्रभु सद्गुरुदेव भगवान, सत्ता सदा सर्वदा सदैवरी सत्मार्ग सद्बुद्धि सत्कृपा गरिरहनुहोस् प्रभु। हामी अज्ञानी छौँ, अधम छौँ, जस्तै भए पनि भक्तै छौँ, कृपा गर्नुहोस् प्रभु। शरणमा छौँ, चरणमा छौँ, स्वीकार गर्नुहोस्। ओम श्री गुरु शरण मम, ओम श्री सद्गुरुभ्यो नमो, श्री गुरु चरण कमलभ्यो नमो नमः। साष्टाङ्ग दण्डवत गर्दै हातलाई रगट्ने, आँखालाई मालिस गर्ने, हत्केलामा हेर्ने। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम, प्रभाते कर दर्शनम। हत्केलामा हेर्दै आँखा खोल्न सक्नुहुन्छ। अब यो समय यहाँले आफ्नो विचार जिज्ञासा र कस्तो लाग्यो त्यो राख्न सक्नुहुन्छ। हिजो यसरी नै मैले केही राख्नुहोस् भने राख्नेले कसैले राखे कसैले राखेनन्। ती नराख्ने व्यक्ति चाहिँ अन्त गएर यसो भन्दो रहेछ भन्दै हिँड्दो रहेछन्। ती लम्पटलाई यहीँ राखे हुन्छ क्या, जसलाई चाहिँ जे लागेको छ यहाँ चाहिँ यो चाहिँ गलत हो गुरु भन्न बरु भन न, भन्नु त्यसको जवाफ म दिन्छु, त्यसको उत्तर दिन्छु। म जहाँ गएर पनि उत्तर दिन्छु, त्यो मेरो जिम्मेवारी हो। तर यहाँ सुन्ने अनि प्रतिर गरेर यो चाहिँ गलत रहेछ, त्यो चाहिँ गलत, टिका टिप्पणी गर्ने, यो भनेको चाहिँ हुन त मलाई फाइदै छ। किन फाइदा छ भन्दाखेरि जसले मेरो बारेमा कतै गएर टिका टिप्पणी गर्दैछ भने मेरो कुनै न कुनै गल्ती गरेको पाप कर्म हुन्छ नि, उसले लुटिरहन्छ। उसले त कहीँ न कहीँ केही न केही पुण्य गरेको हुनसक्छ, हो त्यो पुण्य चाहिँ यता आउँछ। त्यस कारणले अर्काको कुरा काट्ने व्यक्तिको चाहिँ काट्छ भनेदेखि त्यसलाई चाहिँ पुण्य चाहिँ नकाट्ने व्यक्ति चाहिँ आउँछ। यो शास्त्रको प्रमाण हो। र सबैलाई धन्यवाद, शुभ आशीर्वाद छ। सबैले राख्नुहोस् यो समय यहाँलाई। जय चैतन्य स्वामी चैतन्य धाम विश्व परिवार, सद्गुरुदेव भगवानको जय हो, सम्पूर्ण दिव्य चैतन्य आत्माहरूको जय हो, चैतन्य धाम विश्व परिवारको जय हो, विश्वभरि ज्ञात ज्ञात आत्माहरूको जय हो, सम्पूर्ण गुरुमण्डलको जय हो, चैतन्य धाम विश्व
जय होस्, जय जय होस्, जय जय होस्, जय जय होस्,
जय जय होस्,
परिवारको जय हो, सत्य सनातन धर्मको जय जय हो,
जय जय होस्,
जय जय
आजको
जय जय होस्,
होस्,
सत्संगको जय जय हो।
जय जय
जय जय होस्।
ओम नमः पार्वती पताय, हर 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 महादेव शम्भो।
होस्। हर हर महादेव शम्भो।
राख्नुहोस् त यहाँको विचार के छ?
पूजनीय सद्गुरु सिद्ध महायोगी प्रभुका चरण कमलमा साष्टाङ्ग दण्डवत गरे प्रभु, स्वीकार गर्नुहोस्। यहाँ सम्पूर्ण साधक साधिकाहरूलाई नमन भने अब अमृत बाणीहरू दिनदिनै श्रवण गरेर एकदम जीवनलाई धन्य बनाउने अगाडि जाने सत्मार्ग मिलेको छ प्रभु। अब प्रश्न पनि प्रभुले दिइबक्सेको छ, उत्तर पनि प्रभुले दिइबक्सेको छ। मेरो त केही प्रश्न उत्तर छैन प्रभु। साष्टाङ्ग दण्डवत गरे, चरणमा परे, शरणमा छु, शरणमा लिनुहोला भन्दै शुभरात्रि भने सबै दिव्य आत्माहरूलाई शुभ दिन शुभरात्रि भन्दै यहीँ समापन गर्छु। शुभ समयलाई मध्यनजर गर्दै सबै साधक साधिकाहरूले आफ्नो विचार राख्नुहुन अनुरोध गर्दछु। 10 बजिसकेको छ।
पूजनीय सद्गुरुदेव चैतन्य स्वामी महाराजको चरणमा कोटि कोटि प्रणाम गरी गुरुदेव शरणमा छु, शरण शरणागत छु गुरुदेव। सदा सर्वदा गुरु अमृत पाण्डे दिनमा दिन ऊर्जामय शक्तिवान ध्यानमा निकै शक्ति ऊर्जावान भएको छ गुरुदेव। धेरै धेरै धन्यवाद, कोटि कोटि प्रणाम। मेरो भन्नु पनि खासै केही छैन गुरुदेव, जिज्ञासा केही छैन। गुरुको अमृतवाणी सदा सर्वदा कृपाहरू सदा सर्वदा वर्षात भइरहोस्, कहिले पनि यो भक्तिमा टुट्न नपरोस् भन्दै सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण साधक साधकहरूलाई प्रेम प्रणाम भन्दै यति नै भन्न चाहे।